हेलो, नमस्ते everyone and welcome to my YouTube channel Cubic Plus. मैले गएको साता चाहिँ ब्याम्फ क्यानाडा ट्राभल भिडियो भनेर पार्ट 1 अपलोड गरेको थिएँ। आजको यस पार्ट 2 भिडियोमा चाहिँ लुइस लेक र मोरेन लेकलाई मैले चाहिँ इन्क्लुड गरेको छु र यस लेकलाई हेर्नको लागि संसारभरबाट कैयौँ मानिसहरू चाहिँ आउने ओर्ने गर्छन् र यो दुईटा लेक चाहिँ भिजिट गर्नको लागि योग्य छ त, यो भिजिट गर्नको लागि लायक छ त? भिडियो हेर्नुहोस् र तपाईँहरूलाई के कस्तो लाग्छ कृपया अन्तिममा कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस्, भिडियो सुरु गरौँ। अब चाहिँ हामी यहाँबाट चाहिँ होइन, ब्याम्फको वरिपरि धेर थोर हामी घुमिसक्यौँ र अब चाहिँ हामी फेरि हामीसँग समय अलिक कम कम भएको कारणले गर्दाखेरि लुइस लेक तर्फ जाँदैछौँ र लुइस लेक पुग्न लागि लगभग लगभग यहाँबाट 50 किलोमिटर जति रहेछ है त।
र पनि हिउँ नहुँदा पनि त्यो डाँडा पुरा क्लियर देखिरहेको छ।
अप्रिल र मेतिर चाहिँ आयो भने चाहिँ दामी हुने।
यहाँनिर?
राम्रो, त्यतिखेर त ओपनै हुन्छ क्या।
ए।
डिसेम्बर जनवरीमा पनि हुन्छ, तर सोरेको त सोरेकै हुन्छ कि, तर दामी हुन्छ विन्टरमा पनि।
त्यति बेला ओभर हिउँ हुन्छ भने मार्च अप्रिलतिर चाहिँ यो हरियाली पनि फर्किएको हुन्छ हल्का, होइन?
हजुर। हजुर।
डाँडा डाँडातिर हिउँ हुन्छ, त्यति बेला त सुपर हो।
दामी हुन्छ यो विन्टरमा पनि।
भेन्कुभर।
ब्याम्फ नेसनल पार्क क्यानाडा चाहिँ 6641 स्क्वायर किलोमिटरमा फैलिएको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ लुइस लेक र मोरेन लेक पनि यस पार्कभित्र नै पर्छ। हिउँ कति मजाले थाक लागेको रहेछ कि माथि।
है।
बादलले गर्दाखेरि अलिअलि नदेखिने रहेछ कि।
अझै गइसक्यो।
अझै पनि त्यहाँ चाहिँ क्या?
जुलाई यस्तोतिर त गएन भने त जाँदैन नि।
हामी यहाँनिर 50-55 किलोमिटर ड्राइभ गरेर है त, ब्याम्फबाट चाहिँ अहिले हामी यहाँनिर लुइस लेक आइपुगेका छौँ र अब चाहिँ हामी तपाईँलाई है त यो लुइस लेकको वरिपरिको भ्यूहरू कस्तो छ म तपाईँलाई अपडेट गराउँछु है त। ल, यहाँनिर चाहिँ है त मान्छेहरू धेरैभन्दा धेरै मात्रामा चाहिँ होइन भिजिट गर्न आउँदो रहेछ। कोभिड भए पनि सबैजनाले प्रिकसनहरू अप्नाउनु पर्ने जरुरी छ होइन, र 2 मिटर डिस्टेन्स हुनु पनि जरुरी चाहिँ छ, तर यहाँनिर त्यति धेरै नभएको हो कि जस्तो देखिन्छ। र लुइस लेक चाहिँ यही नै हो र लुइस लेक चाहिँ दुईटा अग्लो रकी माउन्टेनहरूको फेदीमा रहेको छ। आज दिन एकदम रमाइलो छ, त्यति धेरै गर्मी पनि छैन र आकाशमा सेतो बादलहरूले अझै यस ताललाई सुन्दरता थपेको छ। र यो लेकको नाम लुइस राख्नुको कारण चाहिँ क्विन भिक्टोरियाको चौथो छोरीको नाम चाहिँ लुइस थियो, त्यसै कारणले गर्दाखेरि उहाँकै नामबाट चाहिँ यो तालको नाम चाहिँ लुइस लेक राखिएको हो। र यस लेकमा चाहिँ संसारको विभिन्न कुनाहरूबाट मानिसहरू चाहिँ आउने ओर्ने गर्छन् भिजिट गर्न ओर्नका लागि। र यसमा चाहिँ आइसकिसकेपछि मानिसहरू फोटो खिच्ने होइन, यहाँ बसेर चाहिँ के अरे यसको यो तालको भ्यूहरू हेर्ने र यहाँनिर चाहिँ एक्टिभिटिजहरूमा चाहिँ अब बोटिङहरू गर्नु ओर्नु मिल्छ। यो ठाउँ एकदमै प्राकृतिक छ यहाँनिर होइन, एकदम शान्त पनि छ र एकदम सुन्दर पनि छ यो ठाउँहरू। र यहाँनिर चाहिँ मजासँगले बसेर आनन्दसँगले दृश्यहरू हेर्दै मन शान्त पार्न सकिन्छ। र यहाँनिर कुनै प्रकारको बनावट कुराहरू केही पनि छैन यहाँनिर चाहिँ होइन। र यहाँनिर चाहिँ एकदम तालहरू पनि एकदम निलो रङको देखिन्छ र धेरैजसो मानिसहरू चाहिँ यहाँ आएर एउटा आनन्द लिनुको लागि मजासँगले बसेको ओरेको धेरैजसो मानिसहरू चाहिँ देख्न सकिन्छ। लुइस लेक भिजिट गरिसक्यौँ होइन, र एकदम सुन्दर छ होइन, मान्छेहरू फ्यामिलीहरूसँग आउनु ओर्नुको लागि एकदम रमाइलो ठाउँ रहेछ यहाँनिर चाहिँ। प्लस यहाँनिर चाहिँ होइन, आउने भ्यूहरू हेर्ने, चिसो छ, हिमाल छ होइन, त्यसमा अझै जुलाई भए पनि के परे हिउँहरू छ, तर अहिले कोभिड भएको कारणले गर्दाखेरि होइन मास्कहरू, ह्यान्ड ग्लोभ्सहरू र ह्यान्ड सेनिटाइजरहरू चाहिँ तपाईँले बोकेर आउनु होला। यहाँ धेरै सोसल डिस्टेन्स 2 मिटर हुनु जरुरी छ, तर भएको चाहिँ देखिँदैन, त्यो भएर आफैले सावधानी अप्नाउनु राम्रो हुन्छ। अब चाहिँ हामी यहाँबाट फेरि मोरेन लेक भन्ने जाँदैछौँ है त। लेकदेखि मोरेन लेकसम्म पुग्नको लागि त्यस्तै 15 किलोमिटर जति छ र टाइम चाहिँ जम्मा जम्मी 20 मिनट जति लाग्छ र अहिले चाहिँ हामी गइरहेको छौँ त्यहाँसम्म। अहिले चाहिँ हामी मोरेन लेकमा आइपुगेको छौँ र यहाँ पनि वरिपरि डाँडा हिमालहरूले नै ढाकिएको रहेछ। यहाँ पनि एउटा अति नै राम्रो लेक रहेछ है त। त्यो भएको कारणले गर्दाखेरि म यो लेकको विषयमा पनि तपाईँहरूलाई फेरि अपडेट गराउँछु है त।
र म चाहिँ यहाँ मोरेन लेक भएकोतर्फ जाँदैछु होइन। र यहाँ पार्किङ गरेकोबाट चाहिँ अलिकति हिँड्नुपर्ने रहेछ। मोरेन लेक र माउन्टेनको राम्रो भ्यू देखिने ठाउँमा अहिले चाहिँ म जाँदैछु। र यहाँनिर चाहिँ होइन, अब छिट्टो छिट्टो हिँड्दाखेरि पनि कम्तीमा 5 देखि 7 मिनट जति लाग्दो रहेछ। जानुपर्ने चाहिँ उकालो उकालो बाटोहरू छ र जाँदाखेरि चाहिँ होइन, बाटोमा यस्तै प्रकारको ढुङ्गाहरू देखिन्छ होइन। यो रक फर्मेसनहरू पनि, विभिन्न टाइपको रक फर्मेसनहरू चाहिँ हामीले देख्न सक्छौँ। र त्यहाँबाट चाहिँ विशेष गरी माउन्टेन र के अरे मोरेन लेकको अति नै राम्रो भ्यू देखिन्छ। र त्यो भएको कारणले गर्दाखेरि मेरो साथीहरू चाहिँ यहाँ हुनुहुँदो रहेछ, मलाई पर्खिरहेको। अब चाहिँ हामी फेरि कन्टिन्यू गर्छौँ यहाँबाट हाम्रो यात्रा। र उकालो चढेर आइसकिसकेपछि यहाँनिर एउटा बस्ने ठाउँ पनि छ होइन। यहाँ बसेर मजासँगले चाहिँ होइन, माउन्टेनहरूको भ्यूहरू हेर्न सकिन्छ। भ्यूहरू हेर्दै एकछिन रेस्टहरू गर्न सकिन्छ। र अघि हामी आएको बाटो चाहिँ यही नै हो। अघि यही बाटो हुँदै हुँदै चाहिँ हामी यहाँसम्म म अहिले आइपुगेको छु। र भ्यूहरू चाहिँ होइन, माथि एकदम राम्रो देखिन्छ। हिउँहरू परेको ओरेको पनि राम्रोसँग देखिन्छ। अहिले चाहिँ स्टिल म गइरहेको छु है त, त्यहाँनिर जहाँबाट चाहिँ मजासँगले चाहिँ के अरे लेकहरू देख्न सकिन्छ र त्यही ठाउँसम्म चाहिँ अहिले पनि म गइरहेको छु। र बाटो चाहिँ यस्तै नै छ होइन, जतासुकै अब ढुङ्गै ढुङ्गा छ होइन। र अब चाहिँ यहाँबाट चाहिँ मजासँगले चाहिँ देखिन्छ है त लेकको भ्यूहरू, म तपाईँलाई देखाउँछु है त। मोरेन लेक चाहिँ यही नै हो र यसको मोरेन लेकको पानी हेर्नुहोस् है त, कति निलो देखिएको छ। र वरिपरि देखिएको यो जङ्गलहरू जस्तो छ, यसमा चाहिँ सबै यो सल्ला मात्रै हो। र अझै हेर्नुहोस् है त, यहाँनिर यो अग्लो अग्लो रकी माउन्टेनहरूमा हिउँहरू छ अझै पनि, र हिउँले पनि यस तालमा एक अझै सुन्दरता थपिएको छ। र अहिले जुलाई भए तापनि यहाँको हिउँहरू चाहिँ टोटल्ली बिल्लिहालेको चाहिँ छैन होइन। र यहाँनिर यो तालको छेउमा बसेर होइन, अग्लो अग्लो रकी माउन्टेनहरू हेर्नु, तालको निलो पानी हेर्नुको छुट्टै नै मजा आउँछ। र यो सबै प्राकृतिक हो होइन। यहाँ आएर बसिसकेपछि मन पनि एक प्रकारको आनन्द हुन्छ होइन। र यहाँनिर धेरै बेर बसिरहँ जस्तो लाग्छ। र यहाँनिर चाहिँ होइन, फोटो खिच्न ओर्नको लागि मान्छेहरू पनि एकदम आइराख्दो रहेछ यहाँनिर चाहिँ होइन। र यहाँनिर चाहिँ टर्न वाइज टर्न गरेर फोटोहरू खिच्ने ओर्ने यहाँनिर गर्दो रहेछ। र हामी चाहिँ एकदम तालको लगभग लगभग नजिक नजिक नै छौँ होइन। र तलसम्म झर्न अलिक गाह्रो गाह्रै छ, किनभने भिड जस्तो छ मुनि चाहिँ होइन। त्यो भएर हामीले चाहिँ अलिक माथि माथि नै डाँडा जस्तोबाट चाहिँ हामीले ताललाई चाहिँ हामीले अहिले हेरिरहेको छौँ र एकदम अहिलेसम्म रमाइलो भइरहेको छ। अब चाहिँ हामीले यहाँनिर मोरेन लेकलाई अब भिजिट गरिसक्यौँ र अब चाहिँ हामी घर फर्किने क्रममा छौँ, किनभने घर पुग्नलाई पनि कम्तीमा पनि 4 घन्टा जति लागिहाल्छ। त्यो भएर हामीले चाहिँ हेरिसकेर फर्किँदैछौँ। भिडियो हेर्नुभयो यहाँहरूले, मोरेन लेक र लुइस लेक यहाँहरूलाई कस्तो लाग्यो त? मैले त भिजिट गरेँ, रमाइलो लाग्यो होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त? तपाईँहरू कहिले भिजिट गर्नुहुन्छ त त्यो ठाउँलाई? र आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला। र यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नुको साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर सहयोग पनि गरिदिनुहोस्। र सब्सक्राइब गरिसकिसकेपछि नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गर्नुहोस् र अललाई सेलेक्ट गर्नुहोस्, ताकि त मैले अपलोड गरेको सम्पूर्ण कन्टेन्टहरू तपाईँहरूको लागि सबैभन्दा पहिला यहाँहरूलाई नोटिफिकेसन मिल्नेछ। र यतिन्जेलसम्म मलाई हेरेर साथ दिनुहुने सम्पूर्ण भ्युवर्सहरूलाई thank you so much र स्टे सेफ। र अर्को भिडियोमा फेरि भेट्ने आशाका साथ आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।